बिमा चाहिँ गर्नु हुँदैन है। बिमा किन गर्ने? मरेपछिको पैसा के काम? फल्नाले नै बिमा गरेको अरे, त्यसलाई के भयो र? ऐ तिमी पनि बिमा नगर है, बिमा चाहिँ गर्नु हुँदैन है भन्ने सर म्याडमहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। किनकि बिमा गर्नुहोस् अथवा नगर्नुहोस्, तर बिमा गर्दा के चाहिँ फाइदा हुँदो रहेछ त जानिराख्दा त केही सकिँदैन नि त, हैन? नमस्ते, म Sunita Khatri, Nepal life insurance company Urlabari शाखाबाट बोलिरहेको छु। बिमा किन गर्ने, बिमा गर्दा के चाहिँ फाइदा हुन्छ, हजुरहरूलाई मैले सर्ट फर्ममा भन्न गइरहेको छु। बिमा गर्दा पहिलो फाइदा हुन्छ कमाएको धनलाई सुरक्षित गर्न। किनभने हामीले कमाएको पैसा केही रकम चाहिँ बिमामा राख्यौँ भने अरू पैसा त जग्गामा लगानी गरिन्छ, घर चलाइन्छ, के गरिन्छ, तर बिमाले चाहिँ पछि एकमुष्ट रकम फिर्ता गरिदिन्छ, जसले गर्दा चाहिँ हामीले कमाएको धनलाई केही रकम चाहिँ सुरक्षित गर्ने काम गर्छ। अर्को भनेको बुढेसकालमा आर्थिक सहारा बन्छ। पैसा कमाउनु एउटा निश्चित समय हुन्छ, निश्चित उमेर हुन्छ, जुन समयमा चाहिँ जोस जाँगरको साथ कमाउँछु भन्दा कमाउन सक्ने उमेर हुन्छ। तर त्यो समय हुन्छ जुन बेला म गर्छु भन्दा पनि गर्न हाम्रो उमेरले, हाम्रो शरीरले दिँदैन। त्यति बेला चाहिँ रिटायर लाइफमा एकमुष्ट रकम बुढेसकालको लागि घुम्छु डुल्छु, एउटा छोराछोरी पढाउँछु हुन्छ नि, एउटा एक समयमा बुढेसकालको लागि सहारा बन्छ। अर्को रहेको छ आफ्नो परिवारलाई सुरक्षित भविष्य दिन्छ है। आफू नहुँदा पनि केही कारणवश आफू रहिएन भने परिवारलाई आर्थिक रूपमा चाहिँ सहज बनाउँछ। हुन त मरिन्छ भनेर बिमा गर्ने होइन, तर आफू भइएन भए पनि आर्थिक रूपमा चाहिँ आफू भए सरह हुन्छ है त। अर्को छ गम्भीर रोग लाग्यो भने उपचार खर्च दिने व्यवस्था रहेको छ। बिमामा 18वटा घातक रोगहरूको सुविधा 50 लाखसम्मको लिन मिल्छ। यो चाहिँ ऐच्छिक हुन्छ। यदि त्यो सुविधा लिएको छ भने चाहिँ कम्पनीले उपचार खर्च भनेर बिमाङ्क बराबरको पैसा चाहिँ दिने गरेको छ। अर्को रहेको छ समस्या परेमा ऋणको व्यवस्था हुन्छ। बिमा गरेको 3 वर्ष पछाडिबाट चाहिँ आवश्यक पर्यो भने सस्तो ब्याजमा चाहिँ कर्जाको सुविधा पनि हुन्छ, जुन चाहिँ एकदमै सहज र सरल हुन्छ। अर्को छ कर छुटको व्यवस्था रहेको छ। नेपाल सरकारबाटै 40,000 सम्मको चाहिँ कर छुटको व्यवस्था रहेको छ। जसले बिमा गर्नुभएको छ हजुरहरूले यदि त्यो सुविधा लिनुभएको छैन भने लिनुहोला है त। अपाङ्ग अशक्त सुविधा मैले हरेक भिडियोमा भनिरहेको हुन्छु। बिमा गरिसके पछाडि कारणवश अपाङ्ग अशक्त भयो भने चाहिँ किस्ता तिर्दै गरेको किस्ता छुट हुन्छ र प्रत्येक महिना कम्पनीले उपचार खर्च दिने व्यवस्था रहेको छ, जुन चाहिँ बिमा गरेको छ भने त्यो सुविधा पाइन्छ। अर्को रहेको छ नियमित बचत गर्ने बानी बस्छ। बिमा भनेको न्यूनतम 5 वर्ष र म्याक्सिमम हजुरको उमेरले भ्याएसम्म बिमा लिन मिल्छ। ती 3 महिना, 6-6 महिना र वर्षमा हामीले तिर्ने भनेर एउटा बिमा स्टार्ट गरेको हुन्छु, जुन चाहिँ त्यो समयमा हामीले बचत गर्ने हाम्रो बानी बस्छ। यो भिडियो हेरिसके पछाडि हजुरलाई बिमा गरौँ गरौँ, मलाई कुन प्लान चाहिँ ठिक हुन्छ त, कस्तो खालको बिमा गर्न चाहिँ मलाई ठिक हुन्छ, म अहिले विदेशमा छु अथवा म व्यवसाय गरिरहेको छु अथवा म गृहिणी छु अथवा मेरो छोराछोरीको उज्जवल भविष्यको लागि एउटा बिमा गर्न चाहन्छु, तर कस्तो खालको गर्ने भन्ने यदि हजुर सोचमा हुनुहुन्छ र त्यो सोच आयो भने चाहिँ कोसँग गर्ने भनेर हजुरमा क्वेसन छ भने चाहिँ हजुरले मलाई सम्झिन सक्नुहुन्छ। नेपाल तथा विदेश जुनसुकै ठाउँबाट पनि हजुरले सहज र सरल तरिकाले बिमा खरिद गर्न सक्नुहुन्छ। यो त इन्टरनेटको जमाना छ है। स्क्रिनमा रहेको वाट्सएपमा कल, मेसेज अथवा डाइरेक्ट टिकटकमा पनि इनबक्समा मेसेज गर्न सक्नुहुन्छ, या त वाट्सएप, भाइबर, इमो हजुरलाई केमा सहज हुन्छ, हजुरले मसँग जोडिएर आफूलाई सुट हुने आफ्नो आर्थिक अनुसार हजुरले चाहिँ बिमा खरिद गर्न सक्नुहुन्छ। अहिलेसम्म मलाई सुनिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।